ल यहाँलाई हाम्रो के छ स्वतन्त्र नागरिक समाजका टिमका प्रतिनिधिहरू आउनुभएको छ।
नागरिक समाज।
यहाँलाई हार्दिक वार्डमा स्वागत गर्दै यहाँले दिएको अतुलनीय सुझावलाई हृदयगमन गर्दै धरान महानगरपालिका विकासको निमित्त छुटेका फुटेका कुरालाई पर राख्दै अब जोडिँदै जानको निमित्त यहाँले दिएको सुझावलाई कार्यान्वयन गर्नको निमित्त म वडा अध्यक्षको तर्फ तथा कार्यपालिका सदस्यबाट म उन्मुख हुनेछु।
हजुर हजुर।
यहाँलाई हार्दिक धन्यवाद।
हुन नसक्नुको पछाडि चाहिँ वडा अध्यक्षज्यूले चाहिँ कहाँबाट के कस्तो कमजोरी भयो, कसले कमजोरी गर्यो होला भन्ने ठान्नु भएको छ?
यसमा झगडा हुँदाखेरि सुरुमा एक तर्फ मात्रै भन्दा दुईतिरबाट हुन्छ भन्थे। हामी झगडा गर्नेमा त हामी गएकै होइन, काम गर्न गएका छौँ।
हजुर हजुर। हो हो।
यसमा 2079 साल असोज 13 गतेको बैठकमा एउटा प्रस्ताव पेश भयो।
हजुर।
संविधानको मूल्य मर्मअनुसार स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत कार्यान्वयन गर्ने स्थानीय क्याबिनेटको बैठकमा प्रस्ताव पेश गर्न प्रमुखले गर्नु पाउनुहुन्छ।
हो हो।
तदनुसार त्यहाँ एउटा प्रस्ताव चाहिँ अघिल्लो पल्टका चाहिँ नि नगरसभाले सकेर डिपिआर बनेर त्यसलाई कार्यान्वयनतर्फ उन्मुख भएको प्रस्ताव फेरि पुनः त्यसलाई पुनर्विचार गर्नको निमित्त र अर्को शीर्षक चयन गरेर जानुपर्ने भन्ने प्रस्ताव आएकोमा यसमा चाहिँ कार्यपालिका सदस्य बैठकमा उपस्थित भएकाले त्यो एजेन्डामाथि प्रस्ताव त्यो समर्थन गर्नु, सुझाव राख्नु पाउँछ।
हजुर हजुर। हो।
त्यो सिस्टम प्रक्रिया पद्धति अनुसार चल्ने सरकार हो। तसर्थ त्यहाँ चाहिँ यसलाई केही संशोधन गरियोस्, उसको सट्टामा चाहिँ यसो गरियोस् भनेर वैकल्पिक स्थानहरूको माग राखेको थियो।
हजुर।
त्यसमा चाहिँ अहिले यसो नगरौँ, यसलाई कार्यान्वयन गरेर जाउँ भन्ने प्रस्ताव चाहिँ आयो बैठक अध्यक्षज्यूले। र यसलाई अलिकति केही पर सारेर यसलाई अरू चाहिँ निर्णय जाउँ भन्दाखेरि त्यसमा अलि डिस्कस हुन गयो।
हजुर।
भनेपछि बैठक बहिष्कार चाहिँ भएको होइन, बैठक त्यतिकै चाहिँ नि उठेर गयो। र अर्को बैठक पनि
अनिश्चितकालको लागि स्थगित भयो जस्तो भयो।
स्थगित भन्नाले त्यसलाई नीतिगत निर्णय के भएन, अब जाउँ भन्ने भयो। साथीहरू निक्लेर हिँडेपछि मैले मात्रै बसेर नहुने, त्यही कारणले एक्लो बृहस्पति झुटो हुन्छ भन्थे।
हो हो।
त्यस्तै गरेर त्यो बैठक उठेर हिँडेको, त्यसलाई कुनै बहिष्कार नाइनस्ती होइन।
मान्छे वडाध्यक्षज्यू चाहिँ बैठक छिटो सुचारू होस्, मेयरज्यूले चाहिँ बैठक बोलाइयोस् भन्ने पक्षमा हुनुहुन्छ।
यसमा म यहाँलाई यो सञ्जाल आदरणीय पत्रकारहरूको बिचमा म के भन्छु, मलाई अघि पनि एकजना सोध्नु भएको थियो, मलाई प्रमुख जिल्ला अधिकारीज्यूले सोध्नु भएको थियो।
हो हो। हजुर हजुर।
हामीले बैठकमा म एउटा पार्टीको संसदको नेताको हैसियतले मैले जहिले पनि कानुन अनुसार जाउँ भन्ने गर्दछु सबै साथीहरूलाई।
हो हो। हो हो।
बैठक अध्यक्ष गर्ने नगर प्रमुखज्यूलाई पनि कहाँ कहाँ गल्ती भएको छ भने त्यसलाई सच्याउँदै जाने। गल्ती भनेको त यो मुखले बोलिन्छ, हात जोडेर गल्ती माफ हो भन्ने होइन।
हो हो।
त्यो दिनको बैठकमा प्रस्ताव भएको प्रस्तावलाई चाहिँ अहिलेलाई थाती राखौँ र त्यहाँ जसको जे जे भयो त्यसलाई छोडिदिउँ साथी हो सदस्यहरू भनेर त्यति उन्मुख भएर जाँदाखेरि बैठक अहिले पनि जान्छ, भोलि पनि जान्छ।
हजुर हजुर।
यो बैठक बसोस् भनेर हामी चाहिँ नि म संसदको नेताको तर्फबाट माग भएको छ, बैठक बसौँ, अनिर्णयको बन्दी गर्नु हुँदैन।
ए
धरानलाई बनाउन गएका छौँ, 5 वर्षको म्यान्डेट लिएर जनताले दिएर गएको छ, कसैले कसैले निकालेर हटाउने अधिकार कसैले छैन।
हजुर। हो।
त्यसले गर्दा त्यो दिएको जनताको म्यान्डेट, संविधानले दिएको प्रदत्त अधिकार अहिले स्थानीय सरकारमा पावरफुल छ। त्यस कारणले यसलाई चाहिँ कहाँ कहाँ के छुटेको छ यसो सम्झेर बुझेर जाउँ भन्ने मात्रै कुरा गर्दा भइहाल्छ भन्नेमा हाम्रो माग हो।
ए हो।
त्यसमा मलाई लाग्छ नगर प्रमुखज्यूले यसलाई चाहिँ नि छिटै नै अब यसलाई लैजाउँ भन्ने पक्षमा हुनुहुन्छ होला।
त्यही त यो विषयलाई वडाध्यक्षज्यूले त्यति धेरै गम्भीर विषय नलिकन होइन सुचारू बैठक अगाडि बढाउँ भन्ने पक्षमा हुनुहुँदो रहेछ। तर कतिपय वडाध्यक्षले चाहिँ मेयरले माफी नै माग्नुपर्छ त्यो घटनाप्रति भनेर भनिराख्नु भएको छ। त्यसमा यहाँको तर्क चाहिँ के छ?
अनि माफी माग्ने कुरा त हामीले हिजो अस्ति पनि भनेको थियौँ, 29 गते पनि। माफी माग्नको निमित्त हात जोडेर माफ माग्ने होइन। स्थानीय सरकार प्रमुखले हाम्रो अभिभावकको भूमिका निर्वाह गर्दा हामी उहाँको चाहिँ उहाँ मातहतमा भएको हुँदा यसमा यसो भयो है साथी भन्दा दलीय चाहिँ नि संसदहरूको प्रमुखहरूसँग कुरा गरे हामी मिलाइहाल्थ्यौँ, मिलाइहाल्छौँ भनेर गएको थियौँ। त्यसमा उहाँको चाहिँ अहिले माफी माग्ने सन्दर्भमा किन जाने, अहिले नै माफी नमाग्नु भन्ने कुरा। अब अरू साथीहरूको कुरा चाहिँ माफ माग्नुपर्छ भन्ने कुरा हो। त्यसमा चाहिँ हाम्रो संयुक्त एउटै आवाज छ के भने अनिर्णयको बन्दी नगराउने, बैठक बस्नुपर्छ। अहिले नगरसभा आउँदैछ, यो अर्धवार्षिक नगरसभा तुरन्तै पुस मसान्तमा गर्नुपर्छ। लिसाको मापदण्ड अनुसार महिनामा एकपल्ट बैठक बसेर बजेट काटिन्छ अर्कोपल्ट।
हो हो।
हामीले गर्दा धरानका विकासमा घात हुनु हुँदैन। त्यसको निमित्त ठुलो चाहिँ नै माफ माग्ने होइन, समन्वय आत्मालोचना पनि तपाईँको कता कता उठेर केही गर्ने होइन, समन्वय सहकार्य गर्दै अगाडि बढ्नको निमित्त यसो गरौँ है भन्दा हामी माग्छौँ।
आत्मालोचित हुने भन्ने कुरा तपाईँको। ए हो।
जस्तो त्यसको लागि नि अध्यक्षज्यू, बैठक बस्नुभन्दा अगाडि तपाईँहरूको बिचमा संवाद छलफल केही यसो गरौँ न त भनेर त्यो खालको चाहिँ केही पहल भएको छ कि छैन अहिले?
छैन। पहिलो अघिल्लो पटक प्र्याक्टिस के थियो भने हामीले यो अहिले मेयर साहबसँग 4वटा मेयर हामीले चाहिँ पाएको छौँ।
होइन, मैले भन्नु खोजेको चाहिँ यो अहिलेको विवादको सन्दर्भमा।
म भन्दैछु, म भन्दैछु।
संवाद प्रक्रिया अगाडि बढाएको छ कि छैन भन्ने लाइनमा।
त्यसमा अघिल्लो पटकको मेयर साहबहरूसँग के हुन्थ्यो भने कमसेकम संसद दलको प्रमुखहरूसँग अलिकति चाहिँ नि के छ भने सचेतहरूसँग बसेर यो एजेन्डा छ यसरी बस्नु भने प्र्याक्टिस थियो। र योपल्ट पनि हामीले के भन्नु, अस्ति बैठकमा 13 गते पछाडि 23 गतेको बैठकमा वडा अध्यक्षज्यूले भन्नुभयो तपाईँहरू अब कमसेकम 3-4 जना 5 जना बस्नुहोस् अनि प्रस्तावमाथि छलफल गर्नुहोस् अनि गरौँ भनेर कुरा राखेको थियो। त्यो भएको छैन, त्यो हुँदैन, त्यो चाहिँ कमी भएको छ। यहाँहरूले पनि म समाचार मार्फत के भन्छु भने नगर प्रमुखज्यू उपप्रमुखज्यूले पनि कमसेकम बैठक हुनु पूर्व यसो सल्लाह संवाद गरेर जाँदा अति राम्रो हुन्छ।
हजुर, परामर्श।
किनभने गोल्डन ह्यान्ड चाहिँ गर्ने दिन हो अहिले, हात हात मिलाउने दिन संविधानले बोलेको छ भने त्यो अलिक कमी छ कि।
तर मेयर साहबले त मेरो आफ्नो कामहरूतिर जस्तो ट्याङ्की बनाउने कुरा हरेक कुराहरूमा चाहिँ वडा अध्यक्षहरू कहिले आउनुहुन्न, खालि बैठक अवरोध गर्ने, होहल्ला गर्ने, कुनै न कुनै हिसाबले मलाई असफल पार्ने षड्यन्त्र मात्रै गर्नुभयो वडा अध्यक्षज्यूहरूले भन्नुहुन्छ नि त उहाँले।
सुन्नुहोस्, आदरणीय पत्रकारज्यूहरू, तपाईँहरू विज्ञ हुनुहुन्छ।
हो हजुर।
हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको संविधान 2072 अनुसार हामी चाहिँ नि जनताबाट म्यान्डेट लिएर गएको हुँदा यो यहाँले के बुझिदिनु पऱ्यो, प्रष्ट धरानी जनताले के बुझ्नु पऱ्यो भन्दा हामी कार्यपालिकाले निर्णय गरेको भन्दा फाल्टु जाँदैन। कार्यपालिकाले निर्णय गरेको कुरामा हामी गएनौँ भने हाम्रो अनुपस्थित भयो भने हामीसँग जनताले र समाचार मिडियाले प्रश्न गर्न पाउँछ, स्वाभाविक कुरा।
हो, जस्तो धरान बिचमा पनि अहिले होइन नमुना टोल नमुना बस्ती भन्छ, त्यहाँ पनि साबुन फ्याक्ट्री माया धरानी साबुन फ्याक्ट्रीको निर्माण अगाडि बढ्दैछ अथवा त्यो काम हुँदैछ। त्यहाँ चाहिँ कार्यपालिका बैठकले बहुमतले पास गरेको भन्ने कुरा आउँदा कतिपय वडा अध्यक्षले यो पासै भएको छैन, छलफलै भएको छैन भन्ने कुरा अर्कैलाई गर्नुभयो भन्ने उहाँको।
यहाँले 6/23 को निर्णय हेर्नुहोस्, निर्णयमा हामीले साबुन फ्याक्ट्री त्यहाँ खोल्ने भन्ने होइन, औद्योगिक ग्राम खोज गर्ने, त्यस पछाडि उद्देश्य साबुन फ्याक्ट्री हो।
हजुर। ए
त्यसमा चाहिँ कार्यपालिका बैठकमा साबुन फ्याक्ट्री नै खोल्ने भनेर त्यो लेखेको छैन, हामीसँग त्यो चाहिँ निर्णयको प्रतिलिपि छ। औद्योगिक ग्राम खोज गर्ने, 20 नम्बर वार्डमा खोज्ने भन्ने कुरा हो र साबुन फ्याक्ट्री त्यहीँनिर खोज्ने भनेर खोल्ने भन्ने छैन।
मेयर साहबको पनि आफ्नो निर्णय त होला नि, यहीँ गर्दा उपयुक्त होला भन्ने त उहाँले अलिकति प्रिभिलेज त राख्न पाउनु होला नि त।
यस्तो छ हजुरहरूलाई, जस्तो वडा अध्यक्ष र मेयर साहब भनेको हामीले अधिकार के छ भने तल पनि 4जना वडा सदस्य हुन्छ।
हो हो
हामीलाई महिनामा 3पल्ट बैठक बस्नुपर्छ, स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था छ, 3पल्ट बैठक बस्नै पर्छ।
हजुर
एउटा कुनै खर्च गरिएको छ कि नयाँ काम गर्नु त्यो बैठकमा निर्णय नगरी वडा अध्यक्षले केही पनि गर्नु पर्दैन। त्यस्तै नगर प्रमुखलाई अधिकार, गाविस अध्यक्षलाई अधिकार के छ भने हरेक निर्णय गर्नुपर्दा कार्यपालिका बैठकमा गर्नुपर्छ।
हजुर।
कार्यपालिका बैठकले निर्णय गरे पछाडि जानुपर्ने हुँदा त्यहाँ चाहिँ औद्योगिक ग्राम खोल्ने स्थल चाहिँ छान्ने निर्णय गरे हामीले।
तपाईँको पनि आपत्ति हो त्यसो भए त्यहाँ अहिले निर्माण कार्य अगाडि बढिराख्दाखेरि
तर हाम्रो आपत्ति हुँदैन, हामी निर्णयभन्दा फरक नजाउँ भन्ने मात्रै हो। मैले निर्णय कुरा मैले
औद्योगिक काम गर्ने, त्यसमा साबुन फ्याक्ट्री भनेको कुनै न कुनै हिसाबले त्यहाँ साबुन फ्याक्ट्री सञ्चालन गर्ने अगाडि बढाउने भन्ने काम त इन्डाइरेक्टली भए पनि त्यो त भएको रहेछ नि त।
सिस्टम प्रक्रिया मैले अघि तपाईँलाई भने औद्योगिक ग्राम छनौट 20मा गरियो, निर्णय गरियो, तर त्यहाँ साबुन फ्याक्ट्री नै खोल्ने भन्ने निर्णय भएको छैन।
हजुर।
त्यो निर्णय गरौँ, अब गर्दा हुन्छ नि त।
अब तपाईँहरूले सहमति गर्दा नि त के फरक पऱ्यो होइन?
त्यो बैठक बसेपछि
किनभने खालि कानुनी र अर्गेलाई गर्ने मात्र नेपालको सिस्टम छ कि एउटा कागज अगाडि बढ्ने, फाइल अड्काउने, त्यसपछि विकास निर्माण ठप्प हुने नेपालको सिस्टम।
होइन, यो
त्यो कारणले पनि विकास भएको छैन, खालि कानुनी झन्झटले गर्दा आएको।
यहाँले सोधेको प्रश्नमा मैले उत्तर दिँदा सबैले हेरिरहेको छ, हेर्न जरुर छ।
हो हो हो
किनभने म जतिको दोहोरिएर आएका, मेरो उमेरले पनि म एबोभ चाहिँ 60 इयरको मान्छे, धेरै सङ्घ संस्थामा अगाडि बढेर अहिले म वडा अध्यक्ष भएको छु।
हजुर
म नबुझ्ने मान्छे होइन, बुझ्न चाहन्छु। 5 वर्ष पढेँ, फेरि विद्यार्थी भएर आएको छु, मेरो अपग्रेड भएन। त्यस कारण मैले बुझ्ने क्रममा हेर्नुहोस्, विरोध गर्ने हामी हुँदै होइन। नगर प्रमुख, सरकार प्रमुखले ल्याएको प्रस्तावमाथि छलफल गर्न पाउनुपर्छ, नैसर्गिक अधिकार हो। तर यसलाई बन्देज हुँदैन भन्दाखेरि अप्सन चाहियो।
होइन, अलिकति म यहाँहरूलाई म स्पष्ट गर्न चाहेँ, आम धराने जनताहरू आएका छन् अध्यक्षज्यू, तल गरौँ न यो पत्रकार हाम्रो तल मान्छे कि बोलाउँ, यतै सबैले सुन्नु पऱ्यो नि त, सही सही मान्छे छ।
त्यसको निमित्त मैले होइन, मैले सक्नु आँट्यो, हामी अनिर्णयको बन्दी छैनौँ। हजुरहरूले सार्वजनिक रूपले भने यहाँलाई स्वागत पनि गरेँ, हार्दिक धन्यवाद दिएँ।
हजुर हो।
तपाईँहरूको सुझाव हामी लिनुपर्छ। यसै गरी चाहिँ नि अबका दिनहरूमा मार्ग प्रशस्त गर्नको निमित्त अब मेयर साहबलाई घुँडा टेकाउने, माफ मगाउने हाम्रो केही पनि होइन।
अनि
तपाईँ मेयर साहब सबै
टेबल नठटाउन पनि अनुरोध गर्दछौँ हामी। टेबल नठटाउन पनि अनुरोध गर्दछौँ हामी।
जनप्रतिनिधि तपाईँहरू सभ्य हुनुहुन्छ।
हजुर,
टेबल नठटाउन नै अनुरोध गर्दछौँ हामी।
यस्तो छ, टेबल ठटाउन भनेको प्रक्रियामा यो अब समाज यो तपाईँहरूले सोद्धाखेरि मलाई यो ज्ञापन पत्र दिएको भित्र कुरा सोध्नु होला, यहाँ पनि लेख्नु भएको छ भने ठिक छ, होइन भने यसैलाई विवादमा जानु हुँदैन आदरणीय मित्रहरू।
हो हो
कुरा के छ भने यहाँले जेनरलै प्रस्ताव ल्याउनु भएको छ, यो नगरपालिका अनिर्णयबन्दी गर्नु हुँदैन, विकासको लागि अगाडि बढ्नुपर्छ।
मानिन्छ, हो हो हो।
वडा अध्यक्षले कार्यपालिका सदस्यहरूले मेयर साहब यो मेयरले प्रस्ताव क्यान्सल गर्नु हुँदैन भन्ने कुरा पनि मैले राखेँ।
अब अन्त्यमा नै आइसकेका छौँ वडा अध्यक्षज्यू। म एउटा थोरै अब हामी अन्त्यमा पनि आइसकेका छौँ होला करिब करिब होइन, साथीहरूको प्रश्न पनि त्यति छैन होला। म के भन्न चाहन्छु भने तपाईँहरू सबै जनप्रतिनिधि हुनुहुन्छ, धरानको विकासको लागि तपाईँहरू पक्कै पनि लाग्नु भएको छ, लाग्नुहुन्छ नि होइन, त्यो विश्वासका तपाईँहरूले मत पाउनु भएको छ र एउटा भनौँ न एउटा पुग्नु भएको छ एउटा ठाउँमा, त्यो गर्ने ठाउँमा पुग्नु भएको छ। त्यही हिसाबले सबैले पहल कदमी लिएर कार्यपालिका बैठक सुचारू गर्दा चाहिँ के हुन्छ, मेयरले नै भन्नुपर्छ भन्ने पनि होइन होला, अरूले भन्नुपर्छ भन्ने पनि होइन होला। तपाईँ हामी आफै सक्रिय हिसाबले आफू जनप्रतिनिधि भएको जिम्मेवारी बोध गर्दै आफू नै अगाडि बढ्दा के फरक पर्ला भन्नु पऱ्यो।
यसलाई दोहोऱ्याएर तोरिएर सोध्नुभन्दा पनि अभिभावकको भूमिका के रहने त्यहाँ तपाईँहरूले पनि लिनुपर्छ कि।
हो हो हो।
अभिभावक म वडा अध्यक्ष भइसकेपछि वडाको जनप्रतिनिधि भइसकेपछि मैले मेरो भूमिका कस्तो रहने व्यक्तिगत मैले प्रयोग गर्नु हुँदैन यहाँ।
मेयर साहबले चाहिँ पहल कदमी गरिरहेको छु मैले भन्नुहुन्छ कि हामीले सोद्धाखेरि?
ठिक छ, अब पहल कदमी गर्नु भएको छ, गरिरहनु भएको छ, बैठक बोलाउनु भएको छ, तर त्यही एउटा प्रस्ताव चाहिँ त्यो प्रस्तावै मेरो गोरुको 12 टका भन्नुभन्दा पनि त्यो प्रस्तावले परतिर राखेर अनि अरू जाउँ न त, साबुन फ्याक्ट्रीको सञ्चालनमा चालुमा अवस्थामा छ, अरू पनि तपाईँको यो अहिले चाहिँ नि आज धरान डे मनाउनको लागि बैठक हुँदैछ, हुनुपर्ने त्यो रोकियो, नगरसभा हुनु बाँकी धेरै छैन हजुर अझै।
हजुर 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 हो हो
मैले त्यो प्रस्तावलाई परतिर राखेर हामी त 5 वर्षलाई मेन्टेट आएको हो नि त, त्यसलाई अलिक परतिर राखेर अरू सहजीकरण गरेर समन्वय गरेर जाँदा के हुन्छ? हाम्रो भनाइ त्यति नै हो। आजै किन गर्ने, गर्दै नगर्ने भन्ने होइन, त्यो पूर्व निर्णयलाई कसरी क्यान्सल गर्ने? नगरसभाले पास गरेर नीति तथा कार्यक्रममा लेखिएको कुरा बदल गर्नु त अप्ठ्यारो पो होला कि। धरान उपमहानगरपालिकाले मात्रै नीति पास गर्ने अनि फ्याँकिदिने के खालको सरकार चलाउँदा त अघिल्लोपल्ट सरकारले के के गरे त्यसलाई चाहिँ के भने फलोअप गर्ने भन्ने त होला नि, यहाँले बुझ्नु भएको छ नि। त्यसले गर्दाखेरि हजुरले भन्नुभएको कुरा ठिक छ। हामी मेयर साहबलाई माफी नमाग खुट्टा टेकाएर माफी माग्ने पक्षमा होइन। एउटा प्रस्तावमाथि छलफल हुँदाखेरि भएका घटनाको क्रमलाई त्यसलाई अभिभावक हो।
प्रति दुःख व्यक्त गर्नु पऱ्यो कमसेकम।
मैले वडा अध्यक्ष भएपछि सदस्यले राखेको कुरामा बचत हुँदैन भन्दा आज होइन भोलिपल्ट मैले भन्नु पऱ्यो नि। त्यस कारणले मानवीय यात्रामा स्थानीय सरकार प्रमुख भइसकेपछि 5 वर्ष म्यान्डेट लिएर गइसकेपछि हाम्रो अभिभावक उहाँ नै हुनुहुन्छ। हामीले कराउने रुने उहाँसँगै हो, हामीले माग्ने उहाँसँगै हो, र उहाँले पनि ल्याएको प्रस्ताव पास गर्ने हामीसँगै हो। यो परिपूरक भन्छ नि, न उहाँले एक्लै के गर्नुहुन्छ न हामीले के गर्न सक्छौँ। यो विच्छेद भयो भने त घाटा धरानलाई हुन्छ। तसर्थ यहाँहरू आइदिनु भयो सचेत भएर धरानलाई घाटा हुँदैछ है, हाम्रो लागि मेरो लागि हाम्रो लागि स्वागत योग्य कुरा हो। यसो गरेपछि जोडिने काममा यहाँहरूको पनि अगाडि जाओस्। तर के छ भने मेयर साहबलाई पनि केही साथीहरूले केही पक्षले होला पनि ठोकौँ ठोकौँ जाउँ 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 उडाइदिउँ, वडा अध्यक्षलाई कारवाही गरौँ, राजीनामा मागौँ। संविधानमा कहाँ छ राजीनामा दिने अधिकार? संविधानमा कहाँ पढ्नु पऱ्यो नि। त्यस कारणले हामीले राजीनामा मागेको गुनासो होइन, हेर्नुहोस् त्यो छँदै छैन।
संविधानमा नभए पनि काम कारबाही हुनै नसक्ने हो भने, काम कारबाही नै नगर्ने हो भने त नैतिकता आफै राजीनामा दिने स्थिति पनि आउँछ।
त्यो त सिस्टमले के भन्छ त्यो राजीनामा मागिदिनु।
मेयर साहब अहिले जति पनि लागि पर्नु भएको छ नि, उहाँले आफूले राखेको जुन एजेन्डाहरू थियो चुनावभन्दा अगाडि, उहाँले त त्यही अनुसारले गरिराख्नु भएको छ। हामीले देखेको चाहिँ है, पानीको दुई चारवटा फ्याक्ट्रीहरू खोल्छौँ भनेर लाग्नु भएको थियो
त्यो हिसाबले
अध्यक्ष,
होइन।
मेयर साहबले चाहिँ अलिकति वडा
अध्यक्षज्यूहरूको चाहिँ
अब बैठक
अध्यक्षहरूप्रति चाहिँ
एजेन्डा के थियो त्यसमा लाग्नु भएको छ त?
अन्तिम मेरो प्रश्न चाहिँ बैठक अब हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
बैठक हुन गराउनको निमित्त म मात्रै नभएर सुनसरी जिल्लाका तत्तत्का प्रमुखहरू माननीयज्यूहरू सबैजना लाग्नु भएको छ। हामी त लागेका छौँ। बैठक भएन भने त निर्णय हुन सकेन नि त, अनिर्णयको बन्दीबाट त काम हुँदैन। त्यस कारणले बैठक हुनुपर्छ, यसको लागि समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ, अभिभावकले अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ।
हजुर।
हामीले छोराछोरीको अभिभावकको जिम्मेवारी लिएका अभिभावकप्रति आश्रय लिनेहरूले त्यो अनुसार यात्रा गर्नुपर्छ। त्यसमा एउटा प्रस्तावमाथि उहाँले पनि के सोच्ने हो, यसमा उन्मुख नभए हजुरहरूको सचेतनापन उहाँ।